तपाईँहरू हेर्दै हुनुहुन्छ Good Morning Nepal.
Good morning, Nepal. Good morning, Nepal.
Good morning Nepal.
Good morning Nepal, good morning Nepal भन्दै हामी तपाईँको साताको सुरुवात, आज आइतबार हो, त्यस कारणले गर्दाखेरि साताको सुरुवातलाई अझ बढी रोमाञ्चक, रमाइलो, ऊर्जावान र सकारात्मकताले भरिएको बनाउनका लागि आइसकेका छौँ। नमस्कार, मेरो नाम हो पवन आचार्य र कार्यक्रम गुड मर्निङ नेपाल तपाईँ कान्तिपुर टेलिभिजनमा हरेक आइतबारदेखि शुक्रबारसम्म 8 बजेपछि हेर्दै आउनुभएको छ। हामी यो कार्यक्रममा देश विदेशका ताजा जानकारीहरू पनि प्रस्तुत गर्छौँ, कहाँ के भइरहेको छ र तपाईँहरूलाई मौसमको बारेमा पनि अपडेट दिन्छौँ, सबै चिजहरूका बारेमा तपाईँलाई भन्छौँ र विशेष गरी हाम्रो उद्देश्य के रहने गरेको छ भन्दाखेरि कि थोरै मात्रै भए पनि तपाईँहरूमा ऊर्जा भर्ने। संसारमा अहिले धेरै कुराहरू नकारात्मक बितिरहेका बेलामा चाहिँ काहीँ न काहीँ सकारात्मक कुरा केही छन् कि ती खोजेर तपाईँहरूलाई देखाउने र साटासाट गर्ने काम गर्छौँ र यो कार्यक्रम तपाईँ संसारभरबाट हेर्न सक्नुहुन्छ। यसका लागि तपाईँले kantipurtv.com login गर्नुपर्छ। तिथि मितिको बारेमा कुराकानी गरौँ। अघि नै मैले भनिहालेँ आज आइतबार हो र आज असार महिनाको पहिलो दिन, असार 1 गते, असारे सङ्क्रान्ति भन्दा पनि हुन्छ आइतबार, र सप्ताहको सुरुवात पनि आजबाट नै हुन्छ। यो साता राम्रो बितोस् भनेर हामी शुभकामना पनि दिन्छौँ र सन् 2025 को जुन महिनाको 15 तारिक हो। जुन महिनाको 15 तारिक भनिसकेपछि विशेष दिन हुनेवाला छ, त्यसको बारेमा कार्यक्रममा केही बेरमा जानकारी गराउँछौँ र तिथिको बारेमा कुराकानी गर्ने भने असार कृष्ण चतुर्थी तिथि पनि आज रहेको छ। तपाईँको गएको हप्ता कस्तो बित्यो र गएको हप्ताको समीक्षा गरेर आगामी हप्तालाई राम्रो एकदमै फ्रुटफुल बनाउनका लागि पनि आजबाट नै तपाईँले सङ्कल्प गर्नुभयो भने चाहिँ त्यो राम्रो हुन्छ। हुन त असार लागिसकेपछि धेरैलाई अहिले चटारो छ होइन, कतिपयलाई चाहिँ बजेट सक्ने चटारो पनि होला। असारे विकास भनेर हाम्रो समाजमा त्यसो भन्ने गरेको होइन। अरू बेलामा भन्दा यो बजेट सक्नका लागि असारकै छेको पारेर चाहिँ धेरै कामहरू धमाधम हुने गरेका छन्। तपाईँको आफ्नो गाउँठाउँ वरपर पनि हेर्नुभयो भने पनि त्यहाँ विकास निर्माणका कामहरू अहिले धमाधम भइरहेका होलान्। त्यसको गुणस्तर कस्तो छ भन्ने बारेमा चाहिँ तपाईँले पनि सजगता अपनाउनुपर्छ र प्रश्न गर्न चाहिँ छाड्नुहुन्न, किनभने जुन समाजले प्रश्न गर्न सक्दैन अथवा जो व्यक्ति प्रश्न गर्नदेखि डराउँछ त्यस्तो व्यक्ति भएको समाज चाहिँ लगभग मृत समाज हो भन्ने पनि भन्ने गरिन्छ। त्यसकारणले हाम्रो समाज जीवित छ, जागृत छ भन्नका लागि पनि असारै विकासका नाममा बजेट खेर फाल्ने काम यदि कहीँ कतै भइरहेको छ भने त्यसको पनि निगरानी गर्नुहोस् भनेर हामी आग्रह गर्न चाहन्छौँ। अब लागौँ आजको विषयवस्तुतर्फ। आज थोरै विषयवस्तु रहेको छ र आज हामी विशेष अन्तर्वार्ता लिएर आइरहेका छौँ, किनभने यो अहिले हुन त विश्वमा लामो समयदेखि नै यो अन्तर्देशीय शिक्षा भन्ने चाहिँ सुरु भइसकेको छ। नेपालको हकमा भने यो नयाँ विषय जस्तो लागेको छ र अन्तर्देशीय शिक्षा नेपालमा किन आवश्यक छ र विशेष गरी धेरै जस्तो नेपाली युवाहरू विदेश जाने तर्खर गर्ने, डिग्री लिनलाई होस् अथवा आफू काम गरेर कमाउनका लागि किन नहोस् विदेश जाने जुन खालको अहिले ट्रेन्ड देखिरहेको छ त्यो ट्रेन्डलाई रोक्नका लागि पनि यो अन्तर्देशीय शिक्षा महत्त्वपूर्ण हुन्छ भनेर भनिरहँदाखेरि त्यसका आयामहरू के के हुन्, त्यसका अवयवहरू के के हुन्, सम्भावनाहरू कहाँनिर छ भन्ने बारेमा आज हामी विशेष चर्चा गर्नेछौँ र यो क्षेत्रका जानकारसँग अन्तर्वार्ता गर्नेछौँ। तर त्योभन्दा अगाडि हिजो तपाईँले क्रिकेट फलो गर्नुहुन्छ भने तपाईँलाई थाहा पाइसक्नु भएको छ कि हिजो दक्षिण अफ्रिकाले वर्ल्ड टेस्ट च्याम्पियनसिप जितेको छ र दक्षिण अफ्रिका टिम त्यो हो जसलाई चाहिँ महत्त्वपूर्ण र ठुला प्रतियोगिताहरूमा फाइनल पुगेर पनि हार्ने अभागी टिमको रूपमा पनि लिने गरिन्थ्यो। तर त्यसलाई चिर्दै दक्षिण अफ्रिकाले यो पटक भने अस्ट्रेलियालाई हराएर वर्ल्ड टेस्ट च्याम्पियन बनेको छ र त्यो खबरबाट हामी सुरु गर्छौँ। र लर्ड्समा भएको फाइनल खेलको टेस्टमा 5 दिनमा चौथो दिनमा नै जित हात पारेको छ र उसले अस्ट्रेलियालाई 5 विकेटले हरायो दक्षिण अफ्रिकाले र जितका लागि उसले 282 रनको लक्ष्य पाएको थियो र दक्षिण अफ्रिकाले एक दिनभन्दा बढीको खेल बाँकी छँदै 5 विकेट गुमाएर त्यसलाई पछ्यायो र दक्षिण अफ्रिकाको जितमा ओपनर एडम मार्क्रम नायक रहे। उनले 136 रनको शतकीय इनिङ्स पनि खेले र त्यही इनिङ्सका आधारमा साउथ अफ्रिकाले अस्ट्रेलियालाई चाहिँ 5 विकेटले पराजित गर्न सक्यो। उनले 207 बलको सामना गरेर 14 चौका पनि प्रहार गरेका थिए र not out ब्याटरमध्ये डेभिड बेडिङमले 21 रन बनाए र क्याप्टेन टेम्बा बभुमाले 66 रनको योगदान दिएका थिए। र दक्षिण अफ्रिकाले यसअघि अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसीले आयोजना गर्ने आधिकारिक प्रतियोगिता जितेको भनेको 1998मा थियो र अस्ट्रेलिया आफ्नो दोस्रो इनिङ्समा 207 रन मात्रै बनाएर अल आउट भएपछि दक्षिण अफ्रिकाले त्यो 282 रनको चुनौतीपूर्ण लक्ष्य पाएको थियो। र पहिलो इनिङ्सको बारेमा कुराकानी गर्ने हो भने पहिलो इनिङ्समा अस्ट्रेलियाले 292 रन बनाए त त्यसको जवाफमा दक्षिण अफ्रिकाले 138 रन जोडेको थियो। र दोस्रो इनिङ्समा साउथ अफ्रिकाले जसरी अस्ट्रेलियालाई दबाबमा राख्न सफल भयो त्यसका कारणले गर्दाखेरि पनि अस्ट्रेलियाले यो 5 विकेटको हार चाहिँ बेहोर्न परेको थियो। र हामीले अघि नै पनि भन्यौँ कि अब दक्षिण अफ्रिका त्यस्तो टोली हो जसले चाहिँ ठुल्ठुलो प्रतियोगिताहरूमा, आइसिसीका प्रतियोगिताहरूमा फाइनलको नजिक पुगेर पनि स्वाद चाख्न पाएको थिएन, तर त्यो पटकलाई भने यस पटकलाई भने उसले चाहिँ त्यसमा ब्रेक लगाएको छ। र क्रिकेटकै अर्को प्रसङ्गमा तपाईँलाई थाहै छ, नेपाल WCL 2 league 2 खेल्न स्कटल्यान्डमा छ र नेपाल सहित नेदरल्यान्ड्स र स्कटल्यान्ड सम्मिलित T20I series पनि आजबाट सुरु हुँदैछ र आज नेदरल्यान्ड्स र स्कटल्यान्डले प्रतिस्पर्धा गर्नेछन्। र नेपालले WCL 2मा जुन खालको 4 मध्ये 3 खेल जितेर सनसनीपूर्ण नतिजा आफ्नो पोल्टोमा पारेको छ, हामी आशा गरौँ T20I सिरिजमा पनि नेपालले त्यस्तै खालको प्रदर्शन गरोस् भनेर हामी आशा गर्छौँ र नेपाली टिमलाई यहीँबाट शुभकामना पनि दिन्छौँ। अब अर्को कुराकानी गरौँ, स्पोर्ट्सकै बारेमा कुराकानी गर्न मन लागिरहेको छ, किनभने यो अमेरिकाका रङ्गशालाहरूमा फिफा क्लब विश्वकप फुटबल 2025 सुरु भइसकेको छ र नयाँ ढाँचा र नयाँ ट्रफी अनि त्यसपछि पुरस्कार राशिमा पनि व्यापक वृद्धि गरिएको भनेका कारणले गर्दाखेरि पनि यो क्लब वर्ल्ड कप 2025 चाहिँ एकदमै रोमाञ्चक हुने अपेक्षा गरिएको छ। र अर्को चाहिँ याद गर्नुपर्ने कुरा के पनि हो भन्दाखेरि सन् 2026मा अमेरिका, क्यानाडा र मेक्सिकोले संयुक्त रूपमा विश्वकप आयोजना गर्दैछन् र विश्वकप अघि यो क्लब चाहिँ विश्वकप आयोजना हुनुलाई पनि निकै अर्थपूर्ण रूपमा मानिएको छ। यसअघि प्रतियोगिताका आकार एकदमै सानो थियो, थोरै टिमले मात्रै खेल्थे, तर यसपटक भने 32 टिमको सहभागिता रहेको छ। र अब अर्को वर्ष विश्वकप हुने र यही वर्ष फेरि अमेरिकामा क्लब विश्वकप हुँदाखेरि चाहिँ अब खेलाडीहरूले धेरै खेल्नु परेको भनेर चाहिँ उनीहरूले गुनासो पनि गरेका छन्, तर त्यो गुनासो चाहिँ अर्को कुरा हो। तर यसले अब केही न केही भए पनि फुटबलमा चलायमान बनाउने अथवा फुटबललाई चाहिँ रौनकता थप्ने काम गर्छ कि भनिरहेको छ। र पहिलो खेलमा अब जहाँ चाहिँ लियोनेल मेसीको टिम इन्टर मायामी र अल अली खेलेको थियो, त्यो गोललेस ड्रमा सकिएको छ। र अब विवाद चाहिँ अहिले पनि भएको छ कि यो क्लब विश्वकपमा चाहिँ हैन खेलाडीहरूले बढी खेल्नु परेको भने चिन्ता बिक्री गरेका छन्। अब फिफाले के भनेको छ भने टिकट पनि राम्रो बिक्री हुन नसकेको भनेर टिकटको मूल्य पनि घटाएको छ होइन। तर तरै पनि अब यो यसमा धेरै सहभागिता चाहिँ दर्शकहरूको हुन सकेन कि भन्ने पनि रहेको छ। र एउटा अचम्मको कुरा चाहिँ के छ भने यति हुँदाहुँदै पनि यो 1 अर्ब डलर बराबरको चाहिँ पुरस्कार राशि चाहिँ क्लब विश्वकपमा राखिएको छ र सहभागी टिमले यसबाट केही न केही पाउनेछन् भने जसले यो क्लब विश्वकप जित्नेछ उसले 12 करोड 50 लाख डलर प्राप्त गर्ने भनेर फिफाले भनिसकेको छ। अब पहिला चाहिँ एकदम प्रादेशिक हिसाबले अथवा महादेशको च्याम्पियनहरूसँगै जम्मा 6-7वटा टिमले मात्रै सहभागिता लिने गरेकोमा यो वर्ष चाहिँ ठुलो चाहिँ 32 टिम सहभागिता भएको छ र कोही चाहिँ यसमा महादेशका च्याम्पियनहरू पनि छन् भने केही क्षेत्रीय क्लब वरीयताको शीर्ष स्थानमा रहेका टिमहरूलाई पनि सहभागी बनाएर यो आकार चाहिँ ठुलो बनाउने काम गरिएको छ। र अब यो ट्रफी जुन छ यो तपाईँले हेर्नु पनि भएको होला होइन, र अहिले टिमहरूको बारेमा पनि रहेको छ कि अब यो ट्रफीलाई पनि नयाँ स्वरूप प्रदान गरिएको र यो त हरेक 4 वर्षमा आयोजना हुने भनेर भनिएको छ। प्रत्येक वर्ष आयोजना गरिन्थ्यो पहिले, अबको भनेको यसले फिफाले यो क्लब विश्वकपलाई पनि यो ठुलो प्रतियोगिताको रूपमा आयोजना गर्ने लक्ष्य लिएको भनेर बुझ्न सकिन्छ। र यो पटक झनै 32 टिम सहभागी भएका कारणले गर्दाखेरि कुल खेल नै 63वटा हुनेवाला छ, भनेको लामो समयसम्म चल्नेवाला छ भनेर रहेको छ। र यो खेल चाहिँ अमेरिकाका 11 सहरमा आयोजना हुँदैछन् र मैले भनिहालेँ यो अहिले पहिलो गेममा चाहिँ गोललेस ड्र खेलेको छ अल आली र इन्टर मायामीले, लियोनेल मेसी रहेको मायामीले पनि क्लब विश्वकपमा सहभागिता जनाएको पहिलोपटक हो। योभन्दा अगाडिको फर्मेटहरूको बारेमा कुराकानी गर्ने हो भने अब हुन्छ नि, अब रियल मड्रिडले सबैभन्दा धेरै 5 पटक उपाधि जितेको छ भने यसभन्दा अघिल्लो वर्षको च्याम्पियन चाहिँ म्यान्चेस्टर सिटी पनि हो।
अघि नै मैले कार्यक्रममा तपाईँलाई जानकारी गराएको थिएँ कि आज जुन 15 हो, जुन 15 विशेष दिन हो भनेर। त्यो भनेको मतलब के हो भन्दाखेरि हाम्रा चाहिँ 60 वर्षभन्दा माथि नआएका एल्डरली पिपुलहरूलाई अथवा भनौँ जो चाहिँ हाम्रो ज्येष्ठ नागरिकहरू हुनुहुन्छ उहाँहरूप्रति चाहिँ हुन्छ नि यो एब्युज हुने खालको चाहिँ घटनाहरू बढिसकेपछि World Elder Abuse Awareness Day भनेर यो जुन 15लाई मनाउने गरिन्छ। तपाईँको घरमा पनि आफूभन्दा चाहिँ हुन्छ नि अब वृद्ध व्यक्तिहरू हुनुहोला, ज्येष्ठ नागरिकहरू हुनुहोला, उहाँहरूको आत्मसम्मानमा ठेस पुग्ने कामहरू नगरिदिनु होला। उहाँहरूले आफ्नो जीवनमा जुन खालको अनुभव प्राप्त गर्नुभएको छ त्यही अनुभवका आधारमा उहाँले तपाईँहरूलाई कहिलेकाहीँ अर्ती उपदेश दिनु पनि काम गर्नुहुन्छ। तर के देखिएको छ भन्दाखेरि कि अहिले पछिल्लो समयमा आएर हेर्ने हो भने विश्वभर नै आफूभन्दा पाका उमेरका व्यक्तित्वहरूलाई उनीहरूले पाएको ज्ञान, सिप र आर्जन गरेको अनुभवलाई पनि नमान्ने र उनीहरू कहिलेकाहीँ हुन्छ नि अब यो काम नलाग्ने यो चाहिँ उमेर समूहको व्यक्तिको रूपमा चाहिँ चित्रित हुने गरेका छन् र त्यस्तो चाहिँ होइन। उहाँहरूले अहिले पनि समाजमा कुनै न कुनै हिसाबले योगदान दिन सक्नुहुन्छ र उहाँहरूको योगदानका आधारमा समाज बन्छ भन्ने कुरा पनि देखिएको छ। र त्यस कारणले गर्दाखेरि आज हाम्रा ज्येष्ठ नागरिकहरूप्रति सम्मान गर्ने दिनका रूपमा पनि रहेको छ, किनभने यो वर्ल्ड एल्डर एब्युज अवेरनेस डेका रूपमा हामीले संसारभर मनाउने गर्छौँ। र जुन खालको अहिले जुन परिस्थिति रहेको छ र जनसङ्ख्याको हिसाबले कुराकानी गर्ने हो भने नेपालमा त अझ बढी युवाहरू विदेशी रहेको सन्दर्भमा बस्ने जमात नै अब एल्डरली पिपुलहरूको छ। त्यस कारणले गर्दाखेरि अब उहाँहरूले कति चाहिँ समाजमा पुर्याउनु भएको योगदान छ, ती योगदानहरूलाई बिर्सिएर उहाँहरू अब अहिले चाहिँ उत्पादकत्वसँग जोड्ने र उत्पादनमा कुनै पनि हिस्सा नभएको उमेर समूह भनेर उहाँहरूलाई जसरी चित्रित गर्ने गरेको छ त्यो पनि प्रसङ्ग राम्रो होइन। र उहाँहरूलाई पनि मान, सम्मान, आदर, माया, स्नेह र करुणा चाहिँ आवश्यक पर्छ र त्यो भयो भने मात्रै समाजमा एक खालको हार्मोनी अथवा भनौँ जुन खालको हामीले कुराकानी गर्छौँ कि हाम्रो समाज मिलेर बसेको छ भनेर भन्छौँ, तर हाम्रो समाज मिलिरहँदाखेरि कहीँ कतै हाम्रा घरका ज्येष्ठ नागरिकहरूलाई पनि हामीले गर्नुपर्ने यथेष्ट सम्मान, यथेष्ट मान पुर्याउन सकेका छौँ कि छैनौँ भन्ने चाहिँ प्रश्न चिन्ह खडा भएको छ। र आज जुन 15 को दिनमा तपाईँका घरका ज्येष्ठ नागरिकहरूप्रति पनि सम्मान गर्नुहोस्, उहाँहरूप्रति कुनै पनि दुर्व्यवहार हुन नपाओस् भनेर तपाईँले ख्याल गर्नुहोला। याद गर्नुभएको छ होला तपाईँले कि अब सार्वजनिक यातायातमा पनि उहाँहरूका लागि सिट आरक्षित रहेको छ र काहीँ सरकारी काम लिनका लागि उहाँहरू लाइनमा बस्नुभएको छ भने तपाईँले चाहिँ गर्नुपर्ने काम भनेको आफूभन्दा ज्येष्ठ नागरिकहरू आउनुभएको छ भने उहाँलाई लाइनको अग्रभागमा लाग्दिने। हुन त खासमा उहाँहरू लाइन नबसिकन नै सरकारी सेवा सुविधा अथवा कामहरू चाहिँ फत्ते गर्नुपर्ने अवस्थामा हो, तर त्यो हुन नसकिरहेको बेलामा चाहिँ आफ्नो तर्फबाट उहाँहरूलाई के काम चाहिँ गर्न सकिन्छ, कति सहयोग गर्न सकिन्छ भन्ने बारेमा पनि तपाईँहरूले केही ख्याल गर्नुहोला भनेर हामी आग्रह गर्छौँ। र जुन 15 को यो आजको दिवसको अवसर पारेर अब हामी कार्यक्रममा ब्रेक लिन्छौँ। ब्रेकमा जानुभन्दा अगाडि मैले आज विशेष चर्चा गर्नेछौँ शिक्षाको बारेमा भनेर भनेको थिएँ कि अन्तर्देशीय शिक्षा किन नेपालको हकमा महत्त्वपूर्ण छ हैन, र नेपालले यसबाट के लाभ उठाउन सक्छ र वैदेशिक रोजगार र विशेष गरी विदेश जान चाहने युवाहरूको जुन मनोदशा रहेको छ त्यो मनोदशामा पनि यो अन्तर्देशीय शिक्षाले कहाँनिर टेवा पुर्याउन सक्छ, उहाँलाई नेपालमै रहन लागि अथवा स्वदेशमै रहेर डिग्री आर्जन गर्नका लागि चाहिँ कसरी यसले मद्दत गर्छ भन्ने बारेमा आज हामी कुराकानी गर्छौँ विशेष अतिथिका साथमा। अहिले लिँदैछौँ छोटो ब्रेक, तपाईँ कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला।